7 वर्षसम्म सडकमा बिताएकी एउटी नर्स हुन् कञ्चन शर्मा रेग्मी। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने सुमनसँग कार्यक्रममा सुमन खरेलले अतिथिको रूपमा उनलाई निम्त्याएपछि उक्त कार्यक्रम हेरे पश्चात सबैले कञ्चन शर्मा रेग्मीका लागि सहानुभूतिका दुई शब्दहरू निकाले र सामाजिक सञ्जाल ट्विटर, फेसबुक लगायत विभिन्न माध्यमहरूबाट कञ्चन शर्मा रेग्मीको पूर्व परिवारलाई गाली गलोज गर्न थाले। कञ्चनका पूर्वपति मोहनले सामाजिक सञ्जाल फेसबुक मार्फत सत्य बुझेर मात्र आफू र आफ्नो परिवारलाई गाली गलोज गर्न बिन्ती गरिरहे, तर कञ्चनको एकहोरो कुरा सुनेर उनी र उनको परिवारलाई गाली गलोज गर्नेहरूको काम रोकिएन। कञ्चनसँगको कुराकानी सुनिसकेपछि मोहनले आफ्नो दुई छोराहरूलाई फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरू प्रयोग नगर्न सुल्झाए र उनी एकहोरो भनिरहे, कञ्चन गलत छिन्, सत्य बुझिदिनुहोस्। बजारमा कञ्चन सेलाउन लागेपछि गत शनिबार कञ्चनका कान्छा छोराले फेसबुक मार्फत केही शब्दहरू पोखेका छन्। उनको शब्द जस्ताको त्यस्तै। यो संसारमा कुनै न कुनै समस्या पीडा नभएको मानिस सायदै छन् होला। निजी जीवनका पानाहरू पल्टाउँदा काहीँ न काहीँ सबैले आफूलाई दुखित भेटाउँछ नै। सुख र आनन्दको क्षण पनि हुन्छन् नै। कलिलो मस्तिष्क भएको बाल्य जीवनमा घर्यासी किचलोको पिरलो भोग्न बाध्य म र मेरो दाजु आज पनि अनाहकमा अन्जान मानिसहरूदेखि अपमानित हुनुपर्दा निकै दुखित भएको छु। वास्तवमा हामीले के गल्ती गर्यौं? यति धेरै मानिसहरूले हामीलाई गाली गरिरहेछन्। के समाजमा मानिसहरू यति एकोहोरो हुन मिल्छ? घटनाका बारे सबै कुरा नबुझी दिएका र दिइने प्रतिक्रियाहरू कसरी सही हुन सक्छन्? भोग्ने भन्दा सुन्ने जान्ने त हुन सक्दैन होला नि। मेरो पारिवारिक अवस्थाबारे बुझेका साथीहरूलाई मैले स्पष्टीकरण दिइरहनु पर्ने छैन। सामाजिक सञ्जालको प्रतिक्रिया हेर्दा घटनाको वास्तविकता थाहा नपाउनेहरूले नै स्वघोषित न्यायाधीश भएर फैसला सुनाइरहेको देखे। तिनै न्यायाधीशहरूले नै हामीलाई दोषी करार गरिरहेका छन्। हामीलाई कर्तव्यको पाठ सिकाइरहेछन्। हामीमाथि गालीको वर्षा गरिरहेछन्। सबैको परिवार हुन्छ, परिवारमा केही न केही समस्या हुन्छ। विवेक बन्दगी राखेर जथाभावी गालीको वर्षात गर्नु अमानवीय कार्य होइन र? हामी पनि मानिस हौँ, हाम्रो पनि मन, भावना र ममता छ। न त हामी कुनै हिंसक जनावर नै हौँ, न त पेशेवर अपराधी नै। कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको सुमनसँग नामक कार्यक्रमको मुख्य पात्र हाम्रो आमा कञ्चन रमा शर्माको कुरा मैले पनि सुने। कार्यक्रम सञ्चालन भएको समयमा मेरो परीक्षा चलिरहेको थियो। कार्यक्रम प्रसारण भइसकेपछि मेरो शरीर र मस्तिष्क नै थला परेको जस्तो भयो। हाम्रो परिवारमा आमाको अस्वाभाविक र अमर्यादित काम, क्रियाकलाप र व्यवहारका कारण दरार पैदा हुँदै विखण्डन भएको हामी दुवै दाजुभाइले देखेका छौँ। दाइ त अहिले पनि सम्हालिन सक्नु भएको छैन। भविष्यको अनुमान लगाउन नसक्ने हामी अबोध बालक आमा बाबुको माया र मार्गदर्शनको खाँचो भएको बेला आमाले हामीलाई एक वचन नसोधी घर छाड्नुभयो। लामो समयसम्म पारिवारिक जिम्मेवारीबाट अलगिएपछि आमा र बुवाको बीचमा अदालतीय माध्यमबाट सम्बन्ध विच्छेद भयो। हाम्रो बुवाको काँधमा आमा र बाबु दुवैको जिम्मेवारी उठाउनु पर्ने भार पर्यो। बुबाको सहनशीलता, लगन, माया र ममताले हामी अगाडि बढ्यौँ। आमाले घर छाड्दा म 13 वर्षको थिएँ र कक्षा 8मा पढ्थेँ। आमाको लागि केही नगरेको आरोप लगाउनेहरूलाई मलाई आमाको माया र भरोसाको आवश्यक थियो कि तिरस्कार र घृणाको? पराईले आफन्त र आफन्तलाई पराई ठान्ने काम त स्वयं हाम्री आमाले गर्नुभयो, जसका कारण हाम्रो परिवार एक हुन सकेन। हो, हामीले बाबुको पक्ष लियौँ, बाबुको पक्ष किन लियौँ भनेर तपाईँहरू कसैले हामीलाई सोध्नुभयो? बुबा र आमाको झगडामा बुवा सही हुनुहुन्थ्यो, आमा गलत हुनुहुन्थ्यो। त्यसकारण हामीले बुवाको साथ दियौँ। आमाले गर्नुभएको अमर्यादित काम म सामाजिक सञ्जालबाट व्यक्त गर्न सक्दिनँ। अनि आमाका बनावटी कुरा सुनेर हामीमाथि अन्याय गर्ने अधिकार सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा कहाँबाट प्राप्त भयो? यदि यो देशमा नियम कानुन छ भने, यो कानुनी राज्य हो भने हामीमाथि त्यसरी अन्यायपूर्वक गालीको वर्षात गर्नेहरूमाथि आवश्यक कानुनी कारबाही गराई पाउन यसैबाट अनुरोध गर्दछु। सन्तानका लागि आमा र बाबु दुवै भगवान सरह होइनन् र? के हामीले आमाले गरेको गल्तीलाई पनि बुवाले गर्नुभएको भनेर दोषी ठान्नु न्यायोचित हुन्थ्यो? आमाले हामीलाई लगाउनु भएको आरोप टक्सन गाडीमा चढेर हात हल्लाएर बाई बाई गर्यो भन्ने कुरा सुनेर सबै मानिसहरूले हामीमाथि जाई लाग्नु भएको होइन? हामीसँग टक्सन गाडी कहाँ छ? मैले र दाइले मोटरसाइकल चढ्छौँ, जसमध्ये मेरो लाइसेन्स समेत प्रमाणको रूपमा मैले पेश गरेको छु। आमाको सम्बन्ध विच्छेद बाबुसँग भएको हो। आमालाई हामीले लत्याएका होइनौँ, हामी आमाबाट लत्याइएका अभागी छोराहरू हौँ। सत्य यही हो। आखिर कञ्चनले के गरेकी थिइन् भन्ने अझै पनि प्रश्न खुल्न सकेको छैन। आगामी दिनमा छिटै नै खोल्नेछ, आशा गरौँ।